सर्वोच्चद्वारा रिगललाई आम माफी दिनुको कारणमा परिवारको सुरक्षा व्यवस्था मिलाउन निर्देशन। रिगल प्रकरणमा कांग्रेस महामन्त्री थापाले भने हत्यारालाई आम माफी दिनु गलत हो, विरोध गरौं। सुन तस्करीमा मुछिएकालाई बयानमा बोलाउँदा नआए पक्राउको अधिकार हामीसँग छ, अध्यक्ष आचार्यको उद्घोष। कार्यदेश अनुसारको कार्य सम्पन्न गर्ने प्रतिबद्धता। बझाङका सांसद जोशीले भने हेलिकप्टर चढेर नेता आउँछन्, राहत आउँदैन, तत्काल राहत र घाइतेलाई उपचारको व्यवस्था गर्न माग। एमाले अध्यक्ष ओलीले संसदमा बोलेको विषयमा महेश बर्तौला र माधव सापकोटाको जुहारी। ओलीले भने एमालेसँग विरोधीले लड्न सकेन, छानबिन गर्दा सत्ता पक्षकै नेताहरू मुसिने दावी। चित्रबहादुर केसी भन्छन् यही तरिकाले जनता विदेशी रहे 10-20 वर्षपछि देश रित्तै हुन्छ। कोशीमा नयाँ सरकारको गृह कार्य, थापालाई तेस्रो पटक अघि सार्ने देउवाको संकेत। प्रतिनिधि सभामा पेश भए विद्युतीय विधेयक 2080 विद्युतको पहुँचलाई सुनिश्चित गर्ने उद्देश्य। देशभित्रै सम्भावित रोजगारीको क्षेत्र खोजेर तालिम दिन अर्थमन्त्री महतको सुझाव। माओवादीले अङ्क गणित मिलाएर सत्तामा टाँसिरहने प्रविधि देखायो नेसपाको भनाई। माओवादी नेतृत्वले छलफल गर्न नचाहेको आरोप। सहकारीका अध्यक्ष पक्राउ, बचतकर्ताको 4.5 करोड अपचलन गरेको आरोप। पछिल्लो 12 दिनको अवधिमा काठमाडौँमा 600 जनामा डेंगू संक्रमण, उपत्यकामा डेंगू संक्रमणको उच्च जोखिम। सडक विभागले सरुवा गर्न नसक्दा काठमाडौँमै डेरा जमाउँदै इन्जिनियरहरू, 150 इन्जिनियरहरू काठमाडौँमा आएर बसेको विभागको दावी। दशैं तिहार नजिकैसँगै तातो पानी नाकामा चहल पहल बढ्यो। इरानबाट जफत गरिएका 11 लाख गोली अमेरिकाले युक्रेन पठायो। मौसममा क्रमिक सुधारकै स्थानमा हल्कादेखि क्षणिक वर्षाको सम्भावना र अन्त्यमा सन्चोको प्रयोग गर्दा कस्ता कुरामा ख्याल गर्नुपर्छ जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रसारण गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सर्वोच्चद्वारा रिगललाई आम माफी दिनुको कारणमा परिवारको सुरक्षा व्यवस्था मिलाउन निर्देशन। रिगल प्रकरणमा कांग्रेस महामन्त्री थापाले भने हत्यारालाई आम माफी दिनु गलत हो, विरोध गरौंको प्रसंगबाट। व्यक्ति हत्यामा दोषी ठहर भएका रिगल भनिने योगराज ढकाललाई आम माफी दिएकोमा सर्वोच्च अदालतले सरकारसँग लिखित जवाफ माग गरेको छ। नेपालगञ्जका चेतन मानन्धरको हत्याका दोषी रिगललाई आम माफी दिने सरकारको निर्णय विरुद्ध परेको रिटमा बिहिबार सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश मनोज कुमार शर्माको इजलासले असोज 24 गते 5 बजे भित्र कारणसहित लिखित जवाफ पेश गर्न विपक्षीको नाममा आदेश दिएको हो। यस्तै सर्वोच्च रेटको टुङ्गो नलागुन्जेल निवेदक तथा उनका परिवारलाई सुरक्षा प्रदान गर्न गृह मन्त्रालयका नाममा आदेश दिएको छ। यस्तै रेटमा समावेश भएको कानूनी प्रश्नको जटिलता र महत्वको विचार गर्दा यसलाई पूर्ण इजलासमै लैजान उपयुक्त भएको पनि आदेशमा उल्लेख गरिएको छ। यो मुद्दालाई अग्राधिकारमा राखेर असोजको 25 गते नै सुनवाई गर्न पनि आदेश उल्लेख गरिएको छ। यो मुद्दालाई महान्यायाधिवक्ता आफैलाई समेत बहसमा उपस्थित गराउन सर्वोच्चले महान्यायाधिवक्ताको कार्यालयलाई भनेको छ। चेतन मानन्धरलाई खुडा प्रहार गरी हत्या गरेको कसुरमा जेल परेका रिगलको 12 वर्ष कैद सजायको संविधान दिवसको अवसरमा माफी दिएपछि चौतर्फी विरोध भइराखेको छ। यस्तै नेपाली कांग्रेस महामन्त्री गगन कुमार थापाले अपराधी दोषी ठहर भएका व्यक्तिलाई आम माफी दिनु संविधानको मर्म विपरीत भएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै महामन्त्री थापाले हत्या ठहर भई जेल जीवन बिताइरहेका रिगल भनिने योगराज ढकाललाई आम माफी दिनु संविधानको मर्म विपरीत भएको जिकिर पनि गरेका छन्। संविधान दिवसको अवसरमा प्रधानमन्त्री पुष्पकमल प्रचण्ड नेतृत्वको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रिगललाई आम माफी दिएका थिए। अहिले त्यसको चौतर्फी विरोध भइराखेको छ। संसदमा बोल्दै थापाले भने यो विषय अदालतको ढोकासम्म पुगेको छ, जसले हामीलाई गिज्याइराखेको छ। अदालतमाथि पनि प्रश्न उठेको छ। महामन्त्री थापाले हत्या पुष्टिपछि जेल जीवन बिताइरहेका व्यक्तिलाई आम माफी दिने निर्णय गलत भएको प्रश्न पारेका छन्। थापाले भने यसको विरोध हुनुपर्छ, हामी विरोध गर्छौं, उनको भनाइरहेको छ।
सुनको अवैध पठेरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 का अध्यक्ष डिलीराज आचार्यले सुन तस्करी प्रकरणमा मुछिएकालाई बयानमा बोलाउँदा उपस्थित नभएमा आयोगलाई पक्राउको अधिकार भएको बताएका छन्। सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै आचार्यले अदालतलाई जे अधिकार छ आयोगलाई पनि उस्तै अधिकार भएको बताएका छन्। उनले जाँचबुझ कार्यका लागि आफूहरू आन्तरिक कार्यविधि निर्माण गर्ने पनि जानकारी गराएका छन्। हामी आन्तरिक कार्यविधि निर्माण गर्छौं। हामीलाई सुन तस्करीको छानबिनको क्रममा बयानमा बोलाउँदा मान्छे नआएको अवस्थामा पक्राउ गर्ने अधिकार समेत छ। उनले भने, अदालतलाई जे अधिकार हुन्छ हामीलाई पनि त्यो अधिकार छ। आचार्यले सुन तस्करी प्रकरणको जाँचबुझ गर्दा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रतिवेदनलाई स्रोत सामग्रीको रूपमा लिएर काम गर्ने बताएका छन्। यस्तै न्यायिक र अर्धन्यायिक निकायले गरेको आदेश र फैसलालाई अध्ययन गर्ने भन्दै उनले तोकिएको समयमा प्रतिवेदन तयार गरेर सरकारलाई हस्तान्तरण गर्ने पनि बताएका छन्। छानबिनको क्रममा आवश्यकता अनुसार प्रहरी र सरकारी वकिलको सहयोग लिने उल्लेख गर्दै उनले राजस्व सम्बन्धी विज्ञलाई पनि सहभागी गराउने बताएका छन्। राजस्व कसरी छली भयो भन्ने बारे जाँचबुझ गर्ने अधिकार छ, तर तेस्रो मुलुकमा कसरी सुन जान्छ भन्ने कार्यादेश छैन, त्यो चाहिँ चुनौती छ उनले भनेका छन्। आयोगको कार्यालय गृह मन्त्रालयको पुरानो भवनको परिसरमा स्थापना भएको छ। पत्रकार सम्मेलनमा आचार्यले आयोग गठन गरी जिम्मेवारी दिएकोमा मन्त्री परिषदलाई धन्यवाद ज्ञापन गर्दै कार्यादेश अनुसारको कार्य सम्पन्न गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। धार्मिक हिंसा भड्काउने खालको अभिव्यक्ति दिएको प्रकोपमा पक्राउ परेका धर्मगुरु श्रीनिवास आचार्य विरुद्ध मुद्दा दर्ता भएको छ। केही दिन अघि जनकपुर धाममा आयोजित गौहत्या विरोधको विरोध सभामा हिंसा भड्काउने उत्तेजक अभिव्यक्ति दिएको आरोपमा उनी विरुद्ध जिल्ला प्रशासन कार्यालय धनुषामा मुद्दा दर्ता भएको छ। गत मंगलबार जिल्ला प्रहरी कार्यालय सुनसरीले पक्राउ गरेको उनीमाथि हिजो मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी रञ्जन वाले जानकारी दिएका छन्। उनका अनुसार श्रीनिवास विरुद्ध मुद्दा दर्ता भई थप अनुसन्धानको लागि उनलाई जिल्ला प्रहरी कार्यालय धनुषामै राखिएको छ। मंगलबार प्रहरीले उनलाई सुनसरीबाट पक्राउ गरी बुधबार जनकपुर धाम ल्याएको थियो। असोज 12 गते जनकपुर धाममा आयोजित सभामा उनले खुकुरी देखाउँदै गौ हत्या गर्ने विरुद्ध उत्तेजक अभिव्यक्ति दिएका थिए। एकीकृत समाजवादीका नेता भानुभक्त जोशीले बझाङ र वरपरका जिल्लाका भूकम्प पीडितका लागि तत्काल राहतको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। संसद बैठकको विशेष समयमा बोल्दै बझाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य जोशीले 16 भदौमा गएको भूकम्पले जिल्लाका सबै पालिकामा क्षति पुगेको भन्दै पीडितलाई तत्काल राहत र घाइतेलाई उपचारको व्यवस्था गर्न माग गरेका छन्। प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीहरू त्यसतर्फ जान लागेकोमा धन्यवाद दिँदै जोशीले भ्रमण गर्ने भन्दा विशेष कार्यक्रमको घोषणा गर्नुपर्ने माग गरेका छन्। यसअघि 2078 सालमा गएको बेमौसमी वर्षाका कारण ठूलो क्षति भएको थियो। एकै घरका 7 जनाले ज्यान गुमाए, धनजनको क्षति भयो। त्यति बेला प्रधानमन्त्री, गृहमन्त्री र मुख्यमन्त्रीको भ्रमण गरेर आश्वासन दिए पनि 3 वर्षसम्म पीडित राहत पाउन सकेका छैनन्, सांसद जोशीले भनेका छन्। नेताहरू आउँछन्, हेलिकप्टरमा घुम्छन् र आश्वासनका ठूला भारी बोकाउँछन्, तर जनताले केही पाउँदैनन्। यस्तो पीडाको अवस्थामा म सरकारलाई सकेसम्म त्यो जिल्लाको समग्र अवस्था हेरेर अहिले विशेष कार्यक्रम घोषणा गर्न माग गर्दछु, उनले भनेका छन्। असोज 16 गते मंगलबार प्रतिनिधि सभाको बैठकमा बोलेका प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीको कुरालाई लिएर हिजोको बैठकमा एमाले र माओवादी संसदको दोहोरी चलेको छ। एमाले संसदीय दलका सचेतक समेत रहेका बर्तौलाले उनी भन्दा अगाडि बोलेका माओवादी केन्द्रका सांसद माधव सापकोटाले दिएको अभिव्यक्तिको खण्डन गरेका छन्। बर्तौलाले भने, अध्यक्ष ओलीले यो देशका समस्या मुद्दाहरू जनताले भोगेका समस्यालाई विभिन्न कोणबाट राखेका थिए। उहाँले केही समय लिएर सिंगो देशलाई सदन मार्फत विषयवस्तुहरू अवगत गराउनुभयो। उहाँले बोलिसके पश्चात कतिपय सत्ता पक्षका माननीयज्यूहरूले असाध्यै रुखो टिप्पणी गर्नुभयो। अत्यन्तै तितो र नकारात्मक आग्रहपूर्ण टिप्पणीहरू गर्नुभयो। सांसद बर्तौलाले अध्यक्ष ओलीले संसदमा तथ्यहीन कुरा, संविधान विरोधी कुरा के बताउनु भयो भन्दै प्रश्न गरेका छन्। ओलीले सरकारका कारणले गर्दा आज यो देश बर्बादीतिर गइरहेको छ। सरकारका कारण देशमा आज साम्प्रदायिक द्वन्द्व भड्किएको, नेपालगञ्ज धरानमा साम्प्रदायिक दंगा भड्किनुको कारण सरकार रहेको बताउँदै उल्लेख गरेका छन्। उनले भने, सरकारलाई खबरदारी गर्नु पर्यो, यहाँबाट सरकारलाई होसियारीपूर्वक काम गर्न सचेत गराउनु पर्यो, यो आग्रह प्रेरित हो। यो तथ्यहीन हो। आजको सरकारले आज दिनदहाडै खुँडा प्रहार गरेर हिँड्ने आजीवन कारावासको सजाय भएका व्यक्तिलाई संविधान दिवसको दिन संविधानलाई च्यातेर आम माफी दिने काम भयो, यो तथ्यहीन कुरा हो। आज विभिन्न समाजमा धार्मिक युद्ध गराएर मुलुकलाई अगाडि बढाउने प्रयत्न भइराखेको छ। सचेत गराउँदा यो कुरा बेठीको। संसद बर्तौलाले महँगीले आकाश छोएको, डाक्टर कुटिएको, अराजकता मौलाएको, दण्डहीनता बढेको विषय उठाउनु तथ्यहीन हो भन्दै प्रश्न गरेका छन्। यसैबीचमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले विस्तृत शान्ति सम्झौता विपरीत अभिव्यक्ति दिएको भन्दै आपत्ति प्रकट गरेका छन्। सापकोटाले अघिल्लो बैठकमा ओलीले घण्टौं लामो भाषण गरे पनि देशमा भइराखेको अराजकतालाई कुनै सम्बोधन नगरेको बताएका छन्। संसदले जनताका आवाज घन्काउलान् भनेर जनताले सदनतिर हेरे पनि सदनमा भने पूर्व प्रधानमन्त्रीले घण्टौं लामो भाषण गर्ने अवस्था रहेको उनले बताएका छन्। भाषणमा अराजकतालाई नियन्त्रण गर्ने सन्देश नआउने तर विस्तृत शान्ति सम्झौता र संविधानको मर्म विपरीतको अभिव्यक्ति आएको उनले उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेताले सदनमा घण्टौं लामो भाषण गर्नुभयो। एकपटक उहाँले अध्यक्षता गरेकै केन्द्रीय समितिको बैठकमा बसेर काम गरे। उहाँप्रति सम्मान छ, उहाँ मेरो नेता हो, तर उहाँले बोलेको केही कुराहरू निकै गम्भीर छ। उहाँलाई 2063 साल मक्सिर 15 गते माओवादी र सरकारबीच भएको विस्तृत शान्ति सम्झौतालाई सच्याउन चाहन्छु उनले भनेका छन्। सांसद सापकोटाले विस्तृत शान्ति सम्झौतामा सरकार र माओवादी बीच द्वन्द्वलाई अन्त्य गर्ने संविधान सभाद्वारा संविधान जारी गर्ने विषयमा भएको सम्झौतालाई स्मरण गराउँदै सो विषय सजिलै भुल्न मिल्छ भन्दै प्रश्न गरेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधीहरू एमालेसँग लड्न नसकेको बताएका छन्। बिहिबार पार्टी कार्यालय च्यासलमा एमालेको बागमती प्रदेश नवनिर्वाचित कमिटिका शपथ ग्रहण तथा कार्यभार हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले संसदमा बोलेको कुरालाई लिएर विपक्षीको मन भतभती पोलेको पनि बताएका छन्। गिरिबन्धु टी स्टेशन भने पनि गिरिबन्धु टी स्टेशनको छानबिन गर्न चुनौती दिएको बताएका छन्। अध्यक्ष ओलीले कुनै पनि प्रकरणको छानबिन गर्दा सत्ता पक्षकै नेताहरू मुसिने दावी पनि गरेका छन्। नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै उनले सुन गाल्ने पाँचवटा भाँडा राखेर बस्ने पार्टी एमाले नभएको पनि बताएका छन्। अध्यक्ष ओलीले ललिता निवास प्रकरणमा एमालेलाई मुछ्न भनेर लागि परे पनि आफै परेपछि घटना सेलाएको पनि बताएका छन्। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले देशबाट युवा पलायनका अवस्था भयावह रहेको भन्दै त्यसप्रति संसद गम्भीर हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अहिलेको गतिमा जनताहरू विदेश पलायन भए आगामी 10-20 वर्षमा देश नै रित्तिने बताएका छन्। उनले यसबारेमा विशेष रूपमा संसदमा छलफल हुनुपर्ने उनको भनाइरहेको छ। उनले बझाङमा भूकम्पबाट पीडित बनेका जनतालाई अविलम्ब राहत दिन पनि सरकारलाई आग्रह गरेका छन्। कोशी प्रदेशमा एमाले सरकारले विश्वासको मत नपाउने भएपछि केन्द्रीय सत्ता गठबन्धन नयाँ सरकार गठनको गृह कार्यमा जुटेको छ। एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्की नेतृत्वको सरकारलाई विश्वासको मत नदिन गठबन्धनभित्र एकमत छ। कोशी प्रदेशमा सरकार निर्माणका निर्णायक मानिएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि एमालेलाई विश्वासको मत नदिने पक्षमा देखिएको छ। 93 सदस्यीय प्रदेशसभामा एमाले नेतृत्वको सरकारलाई उपसभामुख सहित 40 संसदको मात्रै समर्थन छ। संविधानको धारा 168 को 3 अनुसार प्रदेशसभाको पहिलो दलको हैसियतमा कार्की मुख्यमन्त्री भएको असोज 20मा एक महिना पुग्दैछ। म निर्वाचनदेखि एमाले सम्मको सहकार्यमा रहेको राप्रपाले पनि साथ नदिने संकेत गरिसकेको छ। राप्रपाले यसअघि कार्कीलाई सघाएको थियो। गत असार 15मा विश्वासको मत लिँदा कार्कीले 46 मत पाएका थिए। त्यति बेला एमाले र राप्रपाका सांसदले मत दिएका थिए। एक मत कम हुँदा उनको सरकार ढलेको थियो। राप्रपाका 6 सांसद समर्थनले मात्र अहिले पनि कार्की नेतृत्वको सरकारले विश्वासको मत पाउने सम्भावना छैन। अहिले कोशी प्रदेशमा सभामुख छैनन्। एमालेबाट निर्वाचित उपसभामुख सिर्जना दानुवारले प्रदेशसभाको बैठक सञ्चालन गर्नुपर्नेछ। त्यस्तो बेला उपसभामुख दानुवारले पनि मत दिन पाउने छैनन्। राप्रपाले सहयोग गरे पनि कार्कीलाई विश्वासको मत पुर्याउन थप 2 संसद आवश्यक छ। कार्कीले विश्वासको मत पाउन कांग्रेस, माओवादी वा एकीकृत समाजवादी मध्ये एउटा पार्टीको समर्थन अनिवार्य छ। केन्द्रीय सत्ता गठबन्धन कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपाले कार्की सरकारलाई विश्वासको मत नदिने निर्णय गरिसकेको छ।
प्रतिनिधि सभामा बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले विद्युत विधेयक 2080 पेश गरेका छन्। सो विधेयक पेश गर्दै मन्त्री बस्नेतले विद्युत विकासको महत्व र आवश्यकतालाई ध्यान दिँदै विद्युत उत्पादन, वितरण र प्रसारण, विद्युत निर्यातलाई ध्यान दिँदै आम नेपालीमा विद्युतको पहुँचलाई सुनिश्चित गर्ने उद्देश्यले विधेयक आएको बताएका छन्। आर्थिक विकासको पूर्वाधार थप सुदृढ गर्ने, आर्थिक क्षेत्रमा योगदान पुर्याउने उद्देश्यका साथ विधेयक पेश गरेको बताएका छन्। बदलिँदो अवस्थालाई मध्यनजर राखेर देशभित्रै रोजगारी सिर्जना गर्न सम्भावित रोजगारीको क्षेत्र खोजेर तालिम दिन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुझाव दिएका छन्। स्थापनाको 9औं वर्ष पूरा भएको अवसरमा नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघले आयोजना गरेको सिपमूलक तालिमका सम्भावना र योजना विषयक नीतिगत छलफल कार्यक्रममा मन्त्री डाक्टर महतले यस्तो सुझाव दिएका हुन्। नयाँ प्रविधि भित्रिएको छ, त्यसलाई पनि मध्यनजर राखेर सरकार, गैर सरकारी र निजी क्षेत्रलाई एकमुष्ट बनाएर सम्भावना खोज्दा राम्रो हुनेछ। नेपालमै रोजगारी सिर्जना गर्नु राष्ट्रिय महत्वको विषय भए पनि यसको आलोचना र समालोचना दुवै हुने गरेको मन्त्री डाक्टर महतले बताएका छन्। नेपाल समाजवादी पार्टी नेसपाले माओवादी केन्द्रले नै एकता गर्न नचाहेको आरोप लगाएका छन्। पार्टी कार्यालय कोटेश्वरमा सोमबार र मंगलबार बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकको निर्णय हिजो सार्वजनिक गर्दै सो पार्टीले उक्त आरोप लगाएको हो। एकताका लागि नेसपाले पठाएको 9 बुँदे प्रस्तावमाथि माओवादी नेतृत्वले छलफल गर्न नचाहेको आरोप पनि लगाएका छन्। माओवादीले समाजवादी केन्द्रको निर्णयमा भन्दा तत्काल संसदीय अङ्क गणित मिलाएर सत्तामा टाँसिरहने प्रविधि देखाएको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। हामीले नेकपा माओवादी केन्द्रसँग गत संसदीय र प्रादेशिक निर्वाचनको बेलादेखि सहकार्य गर्दै नयाँ आधारमा नयाँ समाजवादी केन्द्र निर्माणका निम्ति वार्ता प्रक्रिया सुरु गरेका थियौं। त्यसक्रममा हामीले नयाँ युगको नयाँ समुन्नत समाजवादी पार्टीको विचार, नीति, कार्यक्रम, संगठनात्मक सिद्धान्त, कार्यशैली सहितको 9 बुँदे पार्टी एकताका आधार सम्बन्धी प्रस्ताव पनि प्रस्तुत गरेका थियौं। परन्तु माओवादी केन्द्रको नेतृत्वले त्यो महत्वपूर्ण 9 बुँदे प्रस्तावमाथि छलफल नै गर्न नचाहेको बताएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले देउराली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष रविन्द्र चौलागाईलाई पक्राउ गरेको छ। बचतकर्ताको झण्डै 4.5 करोड रुपैयाँ अपचलन तथा हिनामिना गरेको आरोपमा सीआईबीको टोलीले उनलाई पक्राउ गरेको हो। सञ्चालक समितिका सदस्यले निक्षेपकर्ताहरूलाई आकर्षण ब्याजदर दिने भन्दै प्रलोभन देखाएर रकम सहकारी मुद्दती निक्षेप, आवधिक बचत, शेयर तथा विभिन्न बचत खातामा जम्मा लगाएका थिए। मासिक, त्रैमासिक र वार्षिक रूपमा ब्याज पाउने तथा निर्धारित अवधि नागेपछि निक्षेपको सम्पूर्ण साउमा ब्याज फिर्ता पाउने विश्वासका बचतकर्ताहरूले रकम जम्मा गरे पनि सहकारीले फिर्ता नगरेपछि पीडित प्रहरीमा उजुरी गरेका थिए। बचतकर्ताहरूको हालसम्म प्राप्त जाहेरी अनुसार 4,49,79,443 रुपैयाँ बचत रकम अपचलन तथा हिनामिना भएको देखिएको केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। काभ्रेको देउराली गाउँपालिका वडा नम्बर 6 स्थायी ठेगाना भएका चौलागाईमाथि आवश्यक अनुसन्धान कार्य भइराखेको अधिकारीले जानकारी दिएका छन्। पछिल्लो 12 दिनको अवधिमा काठमाडौँमा 600 जनामा डेंगू संक्रमण भएको पाइएको छ। अहिलेको समयदेखि कार्तिक मसान्तसम्म काठमाडौँ उपत्यकामा डेंगू संक्रमणको उच्च जोखिम रहेको स्वास्थ्य कर्मीहरूले बताएका छन्। काठमाडौँमा 12 दिनदेखि 121 जनामा संक्रमण पुष्टि भएकोमा 2 साता नपुग्दै 600 जना थपिएर संक्रमित 721 पुगेका छन्। विगतका भन्दा संक्रमण दर क्रमशः कम हुँदै गए पनि उपत्यकामा उच्च जोखिम भने कायमै रहेको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइरहेको छ। काठमाडौँमा यसअघि संक्रमण दर धरानमा झैं उच्च नभए पनि अब कार्तिक मसान्तसम्म जोखिम उच्च रहेको तथा पुसमै फट्टफुट्ट डेंगू सर्ने लामखुट्टे देखिएको उनले बताएका छन्। पछिल्लो समय काठमाडौँका अन्य ठाउँको तुलनामा कालीमाटी, कलङ्की एरियाबाट डेंगूका बिरामी टेकु अस्पतालमा उपचारका लागि बढी आइराखेको उनले बताएका छन्। डेंगू फैलियो भने कुनै एउटा ठाउँ अर्थात् पाकेट एरियामा तीव्र गतिमा फैलिन सक्छ। नियम अनुसार 15 असोज भित्रै इन्जिनियर सब इन्जिनियरहरूको सरुवा गर्न सडक विभाग असफल भएको छ। विभागले तोकिएको अवधिभित्र नियमित सरुवा नै गर्न नसकेपछि अब कागजमा कर्मचारी सरुवा गर्नुपर्ने अवस्था आएको छ। निजामती सेवा नियमावली अनुसार कर्मचारीलाई सामान्य प्रशासन मन्त्रालयले प्रत्येक वर्षको भदौ 1 भदौ मसान्त भित्रमा सरुवा गरिसक्नुपर्छ। मन्त्रालय वा मन्त्रालय स्तरको केन्द्रीय निकाय वा विभागले प्रत्येक वर्षको असोज 1 गतेदेखि असोज 15 गते भित्रमा सरुवा गर्नुपर्ने नियम छ। त्यसकै आधारमा क्षेत्रीय प्रदेश स्तरका निकायहरूले प्रत्येक वर्षको असोज 16 गतेदेखि असोज मसान्तभित्र सरुवाको निर्णय गर्नुपर्ने हो। तालिका बाहेकको समयमा सरुवा गर्नुपर्नेमा सामान्य प्रशासन मन्त्रालयको सहमति लिनुपर्ने व्यवस्था छ। तर विभागको नेतृत्वले निर्णय गर्न नसकेपछि इन्जिनियरहरूले विभिन्न किसिमको दबाव बढाएका छन्। विभाग अन्तर्गत करिब 500 इन्जिनियर, 800 सब इन्जिनियर कार्यरत छन्। 15 असोजभित्र सरुवा हुने आशामा अहिले करिब 150 इन्जिनियरहरू काठमाडौँ आएर बसेको विभाग स्रोतको दावी रहेको छ। उनीहरू विभागदेखि राजनीतिक दलका नेताकोमा समेत पुगेर पाएक स्थानमा सरुवाको वातावरण बनाउने गरी दौडधुपमा छन्। कतिपय इन्जिनियरहरू भने विगतदेखि नै कहिले अन्याय सहेर दुर्गममा बसेर काम गरेकाले अब सुगममा ल्याउनु पर्ने भन्दै विभागका अधिकारीहरूलाई भेटेर गुनासो पोखिराखेका छन्। दशैं तिहार लगायतका चाडपर्वलाई लक्षित गरेर व्यापारीले चीनबाट सामान आयात गर्न थालेपछि तातोपानी नाकामा चहल पहल बढ्दै गएको छ। जाडोको लागि तयारी कपडा, फलफूल, जुत्ता चप्पल, तिहारका सामान, उनका सामग्री, विद्युतीय सामान चीनका विभिन्न क्षेत्रबाट नेपाली व्यापारीले ल्याउन थालेका छन्। तातोपानी नाकाबाट दशैंको सामान बोकेर दैनिक 30 कन्टेनरको जाँचपास भई काठमाडौँ भित्रिने गरेको तातोपानी सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख दयानन्द केसीले जानकारी दिएका छन्। उनका अनुसार चालु आर्थिक वर्षको 2 महिनामा रु 1 करोड 62 लाख राजस्व संकलन भएको जनाइएको छ। आयात निर्यात सहज भएमा सरकारले राखेको लक्ष्य अनुरूप राजस्व संकलन हुने केसीको भनाइ छ। अमेरिकाले गत वर्ष इरानबाट बरामद गरेको करिब 11 लाख गोली युक्रेनलाई हस्तान्तरण गरेको छ। मध्यपूर्वमा सञ्चालनको निगरानी गर्ने युएस सेन्ट्रल कमान्डले गत वर्ष डिसेम्बरमा यमनका लागि उडेको जहाजबाट यी गोलीहरू बरामद गरिएको बताइएको छ। पश्चिमी देशहरूले युक्रेनलाई उनीहरूको हतियार भण्डार गर्दै आएको जानकारी दिएका छन्। इरानबाट जफत गरिएका यी गोली युक्रेनलाई दिएको सेटकपले जनाएको छ। गत वर्ष डिसेम्बर 9 मा अमेरिकाले मारवान 1 नामक जहाजबाट यी गोली बरामद गरेको थियो। त्यो जहाजमा कुनै पनि देशको झण्डा थिएन। अमेरिकी सरकारले जुलाईमा एउटा प्रक्रिया मार्फत यो जहाजको स्वामित्व प्राप्त गरेको थियो। यसमा इरानको इस्लामिक रिभोल्युसनरी गार्डलाई आरोप लगाइएको थियो। इरानले लामो समयदेखि यमनका हुथी विद्रोहीलाई हतियार उपलब्ध गराएको आरोप लाग्दै आएको छ। यसैबीच इरानले रुसलाई हतियार विशेष गरी ड्रोनहरू आपूर्ति गरिरहेको खबर आएको छ। दिपेन्द्र सिंह एरी सहायक हलदारमा बढुवा भएका छन्। खेलाडीको रूपमा पुलिस एकाडेमीमा दरबन्दी रहेका एरीलाई सहायक हलदारमा बढुवा गरिएको हो। केन्द्रीय प्रवक्ता डीआईजी कुबेर कडेहातका अनुसार मंगोलिया विरुद्ध खेलेको खेलमा उत्कृष्ट प्रदर्शन गरेसँगै उनलाई पुरस्कार स्वरूप सहायक हलदारमा बढुवा गरिएको हो। एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा एरीले टी20मा सबैभन्दा चाँडो अर्धशतको कीर्तिमान बनाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार बझाङमा गएको भूकम्पबाट पीडित बनेका जनतालाई तत्काल राहत उपलब्ध गराउन निर्देशन दिएका छन्। प्रधानमन्त्रीले उद्धार र व्यवस्थापनका लागि आवश्यक व्यवस्था मिलाउन मातहतका निकायलाई निर्देशन दिएका हुन्। बिहिबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको 12औं बैठकमा प्रधानमन्त्रीले प्राकृतिक विपदले सिर्जना गरेको संकटसँग जुझ्न तीनै तहका सरकार, नागरिक समाज, राजनीतिक दल तथा जनसमुदायको एकीकृत र समन्वय पहल कदमी जरुरी रहेको बताएका छन्। अहिले बझाङ र आसपासको क्षेत्रमा भूकम्पबाट भएको मानवीय र भौतिक क्षतिको राहत र व्यवस्थापनका लागि सबै क्षेत्रलाई समन्वय गरेर काम गर्न निर्देशन गर्दछौं, प्रधानमन्त्रीले भनेका छन्। हालसम्म भएको उद्धार, राहत र व्यवस्थापनमा भएको पहल कदमीका लागि सम्बन्धित सबैलाई धन्यवाद पनि दिएका छन्। प्रधानमन्त्रीले सरकारका तर्फबाट राहत, उद्धार, उपचार तथा पुनर्निर्माणमा हुने कमी हुन नदिने समेत बताएका छन्। यसअघि बुधबार सुदूरपश्चिम प्रदेश सरकारले भूकम्पबाट घाइते भएकाहरूको निशुल्क उपचार गर्ने निर्णय गरेको थियो। बझाङ भूकम्पबाट एकजनाको मृत्यु भएको छ भने 2 दर्जन भन्दा बढी घाइते भएका छन्। यस्तै कैयौं भौतिक संरचनामा क्षति पुगेको छ। यसै बीचमा भूकम्पपछि बझाङ जिल्लामा पठन पाठन प्रभावित भएको छ। अधिकांश विद्यालयका संरचना भत्किएपछि त्यहाँका विद्यालय बन्द गरिएका हुन्। यसैबीच जिल्ला विपद व्यवस्थापन समिति बझाङले 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। समितिका संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले असोज 19 गतेसम्मका लागि विद्यालय बन्द गर्न अनुरोध गरेको जानकारी दिएका छन्। 12 पालिका रहेको बझाङमा 278वटा सामुदायिक, 28वटा संघ संस्था र 8वटा क्याम्पस रहेका छन्। भूकम्पका कारण त्यहाँ अध्ययनरत 71,068 जना बढी विद्यार्थीहरूको पढाइ प्रभावित भएको जिल्ला शिक्षा समन्वय इकाइ बझाङका प्रमुख सुरेन्द्र कठ्यातले जानकारी दिएका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामुक्त हुन माग गर्दै उच्च अदालत पाटनमा दर्ता गरिएको रिट निवेदनमाथि सुनवाई स्थगित भएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, टोपबहादुर रायमाझी लगायतले दर्ता गरेको निवेदन न्यायाधीश द्वय श्यामजी प्रधान र दिपेन्द्र अधिकारीको संयुक्त इजलासमा परेको थियो। यद्यपि बिहिबारका लागि सो निवेदनमाथि सुनवाई स्थगित गरिएको हो। खाँड र रायमाझी सहित नरेन्द्र केसी, टेकनारायण पाण्डे, सानो भण्डारी, आङटवा शेर्पा, डाक्टर इन्द्रजित राई, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, सन्देश शर्मा, शमशेर मिहा, गोविन्द चौधरी, आशिष बुढाथोकी, सन्दीप रायमाझी, टेकनाथ रिजाल, केशव प्रसाद दुलाल, टेक कुमार गुरुङ, सागर राई र रामशरण केसीले जिल्ला अदालतले गरेको थुनामा पठाउने आदेश विरुद्ध उच्च अदालत पाटनमा निवेदन दर्ता गराएका थिए। उनीहरूमाथि ठगी, लिखित कृत्य, राज्य विरुद्धको कसुर र संगठित अपराधको मुद्दा रहेको छ। कांग्रेसको भातृ संस्था नेपाली विद्यार्थी संघ नेवी संघले खाद्यान्न वस्तुको मूल्यवृद्धि नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। नेवी संघका सभापति दुर्जाङ शेर्पाले एक विज्ञप्ति जारी गर्दै मूल्यवृद्धिले सर्वसाधारणको जनजीवन थप कष्टकर बन्दै गएको प्रति ध्यान आकर्षण गराएका हुन्। दशैं, तिहार, छठ लगायतका पर्वहरू नजिकिएको अवस्थामा आम नागरिकले दैनिक रूपमा प्रयोग गर्ने खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्यवृद्धि हुँदा विद्यार्थी, निम्न आय भएका श्रमजीवी, दैनिक ज्यालादारी र सर्वसाधारणको जनजीवन थप कष्टकर बन्दै गएको प्रति नेवी संघ केन्द्रीय कार्य समितिको गम्भीर ध्यान आकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, सरकारको नियम गर्ने निकायले नियमित अनुगमन गर्न नसक्दा व्यवसायीहरूले मनपरी ढंगबाट मूल्यवृद्धि गर्दै आइरहेको नेवी संघको आरोप छ। चुस्त बजार अनुगमनको प्रणालीको विकास नहुँदा म्याद गुज्रेका सामान बिक्री वितरण भइरहेको शेर्पाले बताएका छन्। खाद्यान्नको कृत्रिम अभाव सिर्जना गर्नु र कालो बजारी नियन्त्रणमा राख्नु नसक्नु सरकार गैर जिम्मेवार रहेको उनको भनाइरहेको छ। दैनिक उपभोग्य वस्तुको मूल्य 115% सम्म बढेको शेर्पाले बताएका छन्। 1900 रुपैयाँ पर्ने 25 किलो बोराको चामलको मूल्य 2200 रुपैयाँ, 80 रुपैयाँमा पाइने चिनीको मूल्य अहिले 110 रुपैयाँ, 550 रुपैयाँ किलोको जिरा अहिले 1350 रुपैयाँ, मासको दाल 170 रुपैयाँ किलोबाट 190 रुपैयाँ पुगेको छ। विज्ञप्तिमा भनिएको छ, अस्वाभाविक महँगी र मूल्य वृद्धिलाई यथाशीघ्र नियन्त्रण गर्न सरकारले अनुगमन र नियन्त्रणलाई कडाइका साथ लागू गर्ने पर्नेमा शेर्पाले जोड दिएका छन्। कालोबजारी रोक्न सुपथ मूल्यका पसलहरूको व्यवस्थापन गर्न उनको माग रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गुण्डा नायक रिगल भनिने योग ढकाललाई आम माफी दिने सरकारको निर्णयमा आफूहरूको सहमति नभएको स्पष्ट पारेका छन्। रौतहटमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। उनले भने, नेपालगञ्जका एक अपराधीलाई आम माफी दिने कुरामा हाम्रो सहमति छैन। हामीसँग सरकारले कुरा गरेर जानकारी गराएको पनि छैन, उनले भनेका छन्। सो क्रममा उनले देशमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा वैदेशिक हस्तक्षेप बढ्न थालेको पनि टिप्पणी गरेका छन्। उनले भने, लिम्पियाधुरा कालापानी समेटिएको नेपालको नक्सालाई भारतले मान्नु पर्दछ, हाम्रो भूमि फिर्ता गर्नुपर्छ, चीनले पनि हाम्रो नयाँ नक्सालाई मान्यता दिनुपर्छ, उनले भनेका छन्। अध्यक्ष नेपालले देशमा पछिल्लो समय धार्मिक हिंसा भड्किन खोजेको भन्दै त्यसतर्फ सबै सचेत रहनुपर्नेमा जोड दिएका छन्। एकाअर्कालाई सम्मान गर्नुपर्नेमा उनको जोड रहेको छ। सन्तानको दीर्घ जीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्व आजदेखि मिथिलाञ्चलमा धार्मिक विधिपूर्वक सुरु भएको छ। नेपाल र भारतको सम्पूर्ण मिथिला क्षेत्रकै पवित्र जितिया पर्व महोत्तरी लगायत मिथिलाञ्चल क्षेत्रमा नुहाएर खानु विधि आजदेखि सुरु भएको हो। व्रत बस्नु अघि आजको दिन व्रती महिलाले नदी, तलाउ वा पोखरीमा नुहाएर सोही ठाउँमा घिरमलाको पातमा भगवान जितमाहन र दिवंगत पितृलाई चिउरा, दही, आँपको रसबाट तयार हुने खाद्य पदार्थ र पिना प्रसादको रूपमा चढाई आफू पनि खाने र परिवारका सबै सदस्यलाई खुवाउने गर्दछन्। यसैगरी शुक्रबार बिहान 4 बजेदेखि उपवास बसी निराहार व्रत निर्जल व्रत बसी शनिबार बिहान 10:30 बजेपछि मात्रै व्रतीले व्रत सम्पन्न गर्ने जलेश्वरनाथ महादेवका पुजारी उपेन्द्र पाठकले बताएका छन्। यस पर्वमा त्यहाँका व्रतालुले बिगिही, रातो जंगाहा, अंकुशी नदी तथा पवित्र पोखरी, लक्ष्मी सागर, वरुण सागर, भगवान सरोवर लगायत पवित्र सरोवर र नदीमा स्नान गरेर जितमाहानको कथा सुन्ने गर्दछन्।
नेपाली संसदको उच्चस्तरीय प्रतिनिधि मण्डल बंगलादेश पुगेको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति डाक्टर आरजु राणा देउवासहित समिति सदस्यहरू ढाका पुगेका हुन्। कृषिमा बंगलादेशले आत्मनिर्भर बन्न हासिल गरेको सफलताबारे अध्ययन गर्न डाक्टर राणा नेतृत्वको टोली अहिले बंगलादेश भ्रमणमा छ। नेपाली प्रतिनिधि मण्डलले बंगलादेशमा कृषि मन्त्री, संसदको कृषि मन्त्रालय सम्बन्धी समिति सभामुख र विदेश राज्य मन्त्रीसँग भेटवार्ता गरेको छ। भ्रमणको क्रममा नेपाली प्रतिनिधि मण्डलले कृषि परियोजनाको अवलोकन गरेको छ। नेपाली प्रतिनिधि मण्डलसँगको छलफलमा बंगलादेशका कृषि मन्त्रालयका अधिकारीहरूले बंगलादेशले कृषि क्षेत्रमा हासिल गरेको प्रगतिको बारेमा जानकारी गराएका थिए। बंगलादेशको विदेश मन्त्रालयका अनुसार उनीहरूबीच दुई देशको अनुभव र अभ्यासलाई आत्मसात गरेर कृषि क्षेत्रमा काम गर्ने बारे छलफल भएको हो। बंगलादेशका कृषि मन्त्री डाक्टर मोहम्मद अधुर राजाकले दुई देशबीचको कृषि सहयोगलाई सुदृढ बनाउन वैज्ञानिक विशेषज्ञता आदान प्रदान र प्रविधि हस्तान्तरणमा जोड दिएका छन्। यसैगरी विदेश राज्य मन्त्री मोहम्मद सरियार आलमसँगको भेटमा दुई देशबीचको सम्बन्धलाई थप मजबुत बनाउन सहयोगका विभिन्न क्षेत्रमा छलफल भएको छ। नेपाली संसदहरूको प्रतिनिधि मण्डल र बंगलादेशका सभामुख शिशिर शर्मेन चौधरी बीच भेटवार्ता भएको छ। भेटका क्रममा सभामुख चौधरीले बंगलादेश नेपाल सम्बन्धलाई थप बलियो बनाउन दुई देशका संसदहरूको समूह गठन गर्न जोड दिएका छन्। सभामुखले दुई देशले ऊर्जा, कनेक्टिभिटी र पर्यटन जस्ता क्षेत्रमा आपसी सहकार्य गरी नेपाल बंगलादेशको सम्बन्धलाई थप मजबुत बनाउन सकिने बताएका छन्। नेपाली प्रतिनिधि मण्डलले बंगलादेशको संसदको कृषि मन्त्रालय सम्बन्धी समितिका अधिकारीसँग पनि छलफल गरेको छ। बंगलादेशी अधिकारीहरूले नेपाली प्रतिनिधि मण्डललाई बंगलादेशले कृषि क्षेत्रमा हासिल गरेको प्रगतिको बारेमा जानकारी गराएका थिए। उनीहरूबीच दुई देशको अनुभव र अभ्यासलाई आत्मसात गरेर कृषि क्षेत्रमा काम गर्ने बारे छलफल भएको बताइएको छ। प्रस्तावित संघीय निजामती विधेयकका कतिपय प्रावधान विभेदकारी र आपत्तिजनक भएको भन्दै स्थानीय तहका कर्मचारी 3 दिनदेखि राजधानी केन्द्रित चरणबद्ध आन्दोलनमा छन्। स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समिति गठन गरेका उनीहरूले भोलिदेखि सबै पालिकामा अनिश्चितकालीन पेन डाउन सुरु गर्दैछन्। आफ्ना कर्मचारीलाई हेर्ने राज्यको दृष्टिकोणमा एकरूपता भएन। निजामती सेवाबाट स्थानीय तहमा पठाएका कर्मचारीलाई तिमीहरू निजामती होइनौ भनेर विभेद गरेको छ। एकातिर कानून ल्याउन ढिला गरेर स्थानीय तहमा काम गरेका साथीहरूको वृत्ति विकास रोकिएको छ भने अर्कातिर सेवा सुविधा र वृत्ति विकास अब के हुने हो भन्ने अन्यल छ। संघर्ष समितिका नेता एवं काउसोदी नगरपालिका वडा सचिव जीवन अधिकारीले भनेका छन्, कर्मचारी संयोजन ऐन ल्याएर पठाएको कर्मचारीलाई संघीय निजामती ऐनद्वारा समेट्न नखोज्ने विडम्बना भएको पनि उनले बताएका छन्। अधिकारीले भने कर्मचारी भनेको कर्मचारी नै हो। राज्य संयन्त्रमा बसेर काम गर्ने कर्मचारीलाई यो वा त्यो भनेर विभेद गर्न पाइँदैन। राज्यले विभेदकारी संघीय निजामती ऐन नल्याओस्, अहिलेको मस्यौदामा हाम्रो तीव्र असहमति छ, उनले भनेका छन्। कपिलवस्तुमा सर्पले डस्दा एकै घरका दुई दिदीबहिनीको ज्यान गएको छ। सर्पले डसेर बिरामी भएका बडा गंगा नगरपालिका 9 जिनुवाका मोतीलाल छेत्रीका 3 वर्षीय छोरी रितिका र 8 वर्षीय छोरी इसिकाको ज्यान गएको वडा अध्यक्ष कमल पौडेलले जानकारी दिएका छन्। उनका अनुसार आमासँग सुतिरहेका उनीहरूलाई राति सर्पले डसेको थियो। उनीहरूको उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा ज्यान गएको हो। सर्पले डसेको थाहा पाएपछि दुवैलाई उपचारका लागि कपिलवस्तु सर्पदंश उपचार केन्द्र गोरुसिंगेमा लगिएको थियो, तर त्यहाँ उपचार हुन नसकेपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल लगिएको थियो। काठमाडौँबाट साउदी अरबको दमामका लागि उडेको नेपाल एयरलाइन्सको जहाज बीचबाटोबाटै फर्किएको छ। बुधबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको RA 412 नम्बरको जहाज करिब 1 घण्टापछि काठमाडौँ नै फर्किएको हो। विमानस्थल कार्यालय स्रोतका अनुसार उक्त जहाज पाकिस्तान नजिकको आकाशबाट फर्किएर बुधबार राति करिब 11:15 बजे काठमाडौँमा अवतरण गरेको थियो। जहाज आसपास केही खतरा भए त्यसको संकेत दिने प्रविधि टिकासमा खराबी देखिएपछि जहाज बीच बाटोमै फर्किएको स्रोतले बताएको छ। स्रोतका अनुसार उक्त जहाजको प्राविधिक परीक्षणको काम जारी छ। यात्रुहरूका लागि भने वैकल्पिक जहाजको व्यवस्था गरिएको छ। बाँकेको नेपालगञ्जमा दिउँसोको समयमा कर्फ्यू हटेको छ। अस्तिदेखि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा लगाइएको कर्फ्यू दिउँसोको समयमा हटाइएको हो। जिल्ला प्रशासन कार्यालय बाँकेले सूचना निकालेर बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्मका लागि नेपालगञ्ज क्षेत्रमा लगाइएको कर्फ्यू हटाइएको जनाइएको छ। बेलुका 8 बजेदेखि बिहान 6 बजेसम्म भने कर्फ्यू कायमै रहेको सूचनामा उल्लेख छ। कर्फ्यू आंशिक रूपमा हटाए पनि निषेधाज्ञा भने जारी छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर 5 जना भन्दा बढी भेला हुन, जुलुस निकाल्न, बैठक गर्न, पोस्टर पर्चा टाँस्न रोक लगाइएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिएका छन्। दुई दिनदेखि अवरुद्ध राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग एकतर्फी सञ्चालनमा आएको छ। निरन्तर वर्षाका कारण सड़क माथिदेखि खसेको पहिरो लोकमार्ग अन्तर्गत बागलुङको बुर्तिबाङ पूर्वी रुकुम खण्डको नेसीखोला गाउँपालिका 1 पाखुतेमा सड़क अवरुद्ध भएको थियो। मंगलबार बेलुकीदेखि अवरुद्ध भएको सड़क अहिलेसम्म पनि दुईतर्फी सञ्चालनमा आउन नसकेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिएका छन्। सड़कमा ठूलो पहिरो झरेका कारण दुईतर्फी खुलाउन नसकेको उनको भनाइ छ। अहिले पनि दुईतर्फी सञ्चालनका लागि प्रयास गरिएको केसीले जानकारी दिएका छन्। सड़क ठप्प भएपछि अल्पत्र परेका यात्रु तथा गाडी गन्तव्यतर्फ लाग्न थालेका प्रहरीले जानकारी दिएको छ। भारतको सिक्किम राज्यको उत्तरी क्षेत्रमा रहेको लोहनाग ताल फुटेर आएको बाढीमा परी अहिलेसम्म 14 जनाको ज्यान गएको छ। बाढीका कारण सेनाका 22 जवानसहित 102 जना बेपत्ता भएका छन्। 5वटा राहत शिविर खोलिएको र उद्धारका लागि सेनासहितका सयौं सुरक्षाकर्मी प्रभावित क्षेत्रमा खटिएका छन्। बेपत्ताको खोजी र उद्धारका लागि भइराखेको खोज र उद्धारमा खटिएका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सिक्किम राज्य सरकारले बिहान ताल फुटेर टिस्टा नदीमा ठूलो बाढी आएपछि विभिन्न भागमा 3000 भन्दा धेरै पर्यटकहरू फसेको जनाइएको छ। भवन र गाडीमा पनि क्षति पुगेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तमाङसँग कुरा गरी आफूले सक्दो सहयोग गर्ने आश्वासन दिएका छन्। चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागी नेपाली पुरुष क्रिकेट टोली आज स्वदेश फर्किएको छ। मंगलबार खेलिएको क्वार्टर फाइनलमा भारतले नेपाललाई 23 रनले हराएको थियो। सो हारसँगै एसियाली खेलकुदको पुरुष क्रिकेटमा नेपालको यात्रा समाप्त भएको हो। क्वार्टर फाइनलमा भारतले टस जिती पहिलो ब्याटिङ गर्दै निर्धारित ओभरमा 4 विकेट गुमाएर 202 रन बनाएको थियो। जवाफी ब्याटिङमा उर्लिएको नेपालले भने निर्धारित ओभरमा 9 विकेट गुमाएर 179 रन मात्र बनाउन सफल भएको थियो। मौसममा क्रमिक सुधार आएको छ। मौसममा क्रमिक सुधार आएसँगै घाम लागेको छ। लगातार पानी नपरे पनि हल्कादेखि क्षणिक वर्षाको सम्भावना केही दिन रहने मौसमविद पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद गोविन्द झाले कतै पानी भारी वर्षाको सम्भावना नरहेको बताएका छन्। झाका अनुसार आज कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि क्षणिक वर्षाको सम्भावना रहेको मौसमविदले जानकारी दिएका छन्। उनका अनुसार बाँकी भूभागमा सामान्यतया आज मौसम सफा रहनेछ। काठमाडौँ उपत्यकामा आज दिउँसो हल्कादेखि क्षणिक वर्षाको सम्भावना छ। मौसममा क्रमशः सुधार हुँदै गए पनि पूर्ण रूपमा मनसुन बाहिरिने भने अझै 5 दिन लाग्ने मौसमविदले बताएका छन्। समाचारको अन्त्यमा सन्चोको प्रयोग गर्दा कस्ता कुरामा ख्याल गर्नुपर्छ तपाईलाई जानकारी। सन्चो नाममा उपलब्ध हुने तिखर सुगन्धयुक्त तेलबारे सायदै अनभिज्ञ होलान्, किनभने रुगा लाग्दा, नाक बन्द हुँदा होस् या मांसपेशी जोर्नी दुख्दा धेरैले सन्चो प्रयोग गर्नुहुन्छ। विगतको तुलनामा सन्चोको उत्पादन र खपत दुवै बढे। सन्चोको उपयोगिता अनेक छ। सन्चोको केही थोपा हालेर हातगोडा मसाज गर्ने, टाउको दुखेको बेला निधारमा केही थोपा हालेर हल्का मसाज गर्नुपर्छ, दुखाइ कम हुन्छ। लामखुट्टे वा अन्य किराले टोक्दा पनि चिलाउने वा रातो हुने समस्या कम हुन्छ। थकान वा अरू कारणले हात खुट्टा दुखेको छ भने पनि सन्चोको केही थोपा लगाएर मसाज गर्नुपर्छ, आराम महसुस हुन्छ। यसरी सन्चोको प्रयोग रुगाखोकी, जोर्नी दुखेको, नाक बन्द भएको, थकान, जिउ दुखेको, मांसपेशी दुखेको, टाउको दुखेको, मर्केको ठाउँ र सामान्य चिलाइमा पनि सन्चो प्रयोग गर्न सकिन्छ। सन्चो हाम्रै घर आँगनमा पाइने औषधि वनस्पतिबाट बनाइन्छ। पुदिना, मसला, कपुर, धसिङ्गे, तुलसी, टिमुर र लेमन ग्रासको सुगन्धित तेल मिश्रण गरेर सन्चो बनाइन्छ। प्राकृतिक जडीबुटीहरूको सम्मिश्रणका कारण यो विभिन्न स्वास्थ्य समस्याहरूको अचुक समाधान बनेको छ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीले यी जडीबुटीहरूको उत्पादन गर्दै आएका छन्। आयुर्वेदिक होस् या एलोपेथिक, प्राय सबै औषधिहरूको केही न केही असर त हुन्छ नै। कुनै औषधिले एउटा व्यक्तिलाई फाइदा गर्छ भने अर्को व्यक्तिलाई बेफाइदा पनि गरेको हुन्छ। त्यसैले सन्चोले पनि कसैलाई एलर्जी हुन सक्छ। पहिले सन्चो उत्पादनको सुरुवाती दिनमा 1-2 थोपा सन्चोलाई पानीमा हालेर खाने पनि गरिन्थ्यो, तर औषधि व्यवस्था विभागले सन्चोलाई खानामा प्रयोग नगर्न भनेपछि खाने सुझाव बन्द गरियो। आँखामा सोझै यसको प्रयोग गर्नु हुँदैन। सन्चोको प्रयोग बाहिरी प्रयोजनका लागि मात्र गर्न सकिन्छ, भित्री रूपमा यसको प्रयोग गर्नु हुँदैन। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।